झापाको बिर्तामोडमा रहेको गिरीबन्धु टि स्टेट प्रालीका सञ्चालक छत्र गिरीले गिरीबन्धु टि स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको छ। बुधबार झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै गिरीबन्धुका सञ्चालक गिरीले आफ्नो वा आफ्ना परिवारको स्वामित्वमा भएको गिरीबन्धु टि स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको हो। संसदले नै ऐन पारित गरेर गिरीबन्धुको जग्गा साटफेर गर्न भनेको उहाँको दावी छ। पत्रकारहरू सामु गिरीबन्धु टि स्टेट आफ्ना बाबु बाजेले आर्जेको सम्पत्ति भएको र त्यो सम्पत्ति राज्यको नभएको उहाँले दावी समेत गर्नु भएको छ। उहाँले आफ्नो निजी सम्पत्तिमा विभिन्न प्रकारको अफवाह फैलाइएको आरोप समेत लगाउनु भएको छ।
अब यो गिरीबन्धु टि स्टेट त एउटा हाउगोजी जस्तो चाहिँ नै भएको मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ नि मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ नि यसलाई क्लियरिफाई, जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र मैले साथीहरूलाई चाहिँ नि निमन्त्रण गरेको छु। चाहिँ गिरीबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरीबन्धु नभइकन चाहिँ एउटा पार्टी पनि नचल्ने भयो, गिरीबन्धुको इस्यु नहुँदा एउटा घर पनि नचल्ने भयो। कस्तो अवस्था आयो गिरीबन्धुको भन्ने इस्युलाई चाहिँ नि धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ नि के अनुरोध गर्न चाहन्छु पनि पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरीबन्धु परिवारको सम्पत्ति हो।
2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुन अघि नै गिरीबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ थियो। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरीबन्धुको नाममा 390 बिघा जग्गा रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको हालै गरेको फैसलालाई पालना गर्दै निकास खोज्ने काम भइरहेको उहाँको भनाइ थियो। एकै पटक धेरै जग्गा पाउन गाह्रो हुने भएकाले विभिन्न व्यक्तिहरूसँगको सहकार्यमा जग्गाको कारोबार सुरु गरेको गिरीले स्वीकार गर्नुभएको छ। दीपक मल्होत्रा, विष्णु बहादुर राई लगायत व्यक्तिहरूसँग जग्गा विषयमा कारोबार भएको उहाँले प्रश्न पार्नु भएको छ।